आदरणीय दर्शकवृन्द नमस्कार। रातोपाटी अनलाइनमा यहाँहरूलाई स्वागत छ। म रोहित दाहाल। आज पनि हामी समसामयिक विषयमै केन्द्रित रहेर संवाद गर्नेछौँ। अहिले 10वटा वामपन्थी पार्टीहरू हिजो मात्रै एक ठाउँमा आएका छन्, पार्टीहरू एकीकरण गरेको घोषणा भएको छ। यसको सन्देश के हुन सक्ला, यो ठिक बेठिक आफ्नै ढङ्गले विश्लेषण भइरहेका छन्। त्यसै गरेर फागुन 21 गतेको निर्वाचन छ। एक खालले भदौ 23 र 24 गते चाहिँ सबै पार्टीहरूभित्र एक खालको चाहिँ उथलपुथल जस्तो पनि देखिएको छ। यद्यपि जुन त्यो आन्दोलनले जे गर्न खोजेको थियो त्यो चाहिँ पुरा नहुने जस्तो देखिन्छ भन्ने पनि छ। लगायत विषयमा केन्द्रित रहेर संवाद गर्छौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ लेखक तथा विश्लेषक केशव दाहाल। स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद धेरै धेरै।
यो भदौ 23 र 24 गतेको जे खालको आन्दोलन भयो, यसको मूल सन्देश के थियो, के गर्न खोजेको थियो यसले?
सन्देश चाहिँ के हो भने पछिल्लो समय नेपाली राजनीति र समयको गति मिलेको थिएन। नेपाली राजनीति असाध्यै सुस्त थियो र समय र समाज चाहिँ असाध्यै तीव्र गतिमा अगाडि बढेको थियो। जब समयको, समाजको, पुस्ताको, मान्छेको सपना बुझ्ने राजनीतिले सामर्थ्य गुमाउँछ, त्यसपछि असन्तुष्टि बढ्छ। त्यही असन्तुष्टिको प्रकट रूप हो 23 र 24 भन्ने लाग्छ। अब यसलाई अझ सजिलो गरी भन्दाखेरि समयले अझ लोकतान्त्रिकरण मागिरहेको थियो राज्यको, राजनीतिको, तर राजनीतिले त्यो भावलाई समात्नै सकेको थिएन। समयले अझ सुशासन मागेको थियो, शासक होइन सेवक मागिरहेको थियो, सफा राजनीति मागेको थियो, सफा राज्य मागेको थियो। तर हाम्रो राजनीतिले, हाम्रो नेतृत्वले अझ भ्रष्ट, अझ मैलो राजनीति गर्दै गयो। समाज उदारतातिर जाँदै थियो। नयाँ पुस्ताले उदार राजनीतिको अपेक्षा गरेको थियो। उदार भनेको लोकतन्त्र नै हो, होइन? तर हाम्रो राजनीति सङ्कुचित हुँदै हुँदै लोकतन्त्रबाट दलतन्त्र, दलतन्त्रबाट नेतातन्त्रतिर गयो। त्यो उल्टो यात्रा थियो र समाजले र पुस्ताले, खास गरी नयाँ पुस्ताले त्यसलाई अस्वीकार गर्यो। हाम्रो राजनीति अँध्यारोतिर जाँदै थियो। सबैलाई समान हक भन्छ नि त, होइन? लोकतन्त्रले सबैलाई समान हक, सबैलाई समान अवसर। अझ एउटा चाहिँ अर्को तरिकाबाट हेर्दा पिपुल फर्स्ट, नागरिक पहिलो, होइन? तर राजनीतिले, पार्टीले, सत्ताले, नेताहरूले चाहिँ नेपो बेबी भन्ने जुन चल्यो नि, होइन? आफ्नो वरिपरिको फर्स्ट, बिचौलियाहरू फर्स्ट, पार्टीका अझ गुटका मान्छेहरू फर्स्ट, मेरो परिवार फर्स्ट, मेरा छोराछोरी फर्स्टतिर गयो। ठ्याक्कै समाजभन्दा उल्टो जब राजनीति हिँड्छ, ठ्याक्कै समाजभन्दा विपरीत दिशामा जब नेताहरूले सोच्न थाल्छन्, अझ नयाँ पुस्ताको भन्दा फरक हुँदै जान्छ जब पुरानो पुस्ताको सोच, त्यसपछि विद्रोह अनिवार्य हुन्छ। त्यो अनिवार्य विद्रोह हो त्यो,
यसको मतलब चाहिँ समग्रमा भन्दाखेरि चाहिँ राजनीतिक दलहरू सुध्रिनु पर्यो, नेताहरू सुध्रिनु पर्यो, अथवा त्यहाँको लोकतान्त्रिकरणको कुरा होला, रूपान्तरणको कुरा होला, पुनर्संरचनाको कुरा होला। अन्तत राजनीतिक दलहरू नबनिकन त फेरि यी सबै तपाईँ हामीले भनेको कुरा त हुँदैन, हुँदैन।
अवश्य नै।
अब त्यो राजनीतिक दलहरूमा के असर गर्यो त यसले?
जस्तो तपाईँले भने जस्तै हाम्रो देशमा धेरै कुरा बिग्रियो, होइन? अर्थतन्त्र बिग्रियो, ज्ञान निर्माणको प्रक्रिया बिग्रियो, विश्वविद्यालयहरू बिग्रे, लोकतान्त्रिक संस्थाहरू लोकतान्त्रिक जस्ता भएनन्। त्यसको परिणाम हामीले देखिहालेका छौँ। हामी जहाँ पुग्नुपर्ने थियो त्यहाँ पुग्न सकेनौँ। र अब यसलाई सुधार्नको लागि चौतर्फी प्रयत्न हुनुपर्छ, तर मूल प्रयत्न चाहिँ यसलाई सुधार्ने राजनीतिक प्रयत्न नै हो, होइन? जब पार्टीहरू राम्रा हुन्छन्, नेतृत्व राम्रो हुन्छ, जब एउटा भनाइ पनि छ, तपाईँ सबै चिज राम्रो बनाउनुहोस् तर नेता खराब भइदियो भने केही पनि राम्रो हुँदैन, होइन? तर अरू ठिक ठिकै छ तर नेता चाहिँ असाध्यै राम्रो छन् भने त्यो ठिक ठिकै चिजलाई पनि अब्बल बनाएर लान सक्ने सामर्थ्य चाहिँ राजनीतिले, नेतृत्वले राख्छ। त्यसैले गर्दाखेरि त्यो आन्दोलनको एउटा महत्त्वपूर्ण स्पिरिट के हो भने सबै थोक बिग्रिएको छ, त्यसैले धेरै कुरा सपार्नुपर्छ।
तर सुरुवात राजनीतिक पुनर्गठनबाट गरौँ, सुरुवात चाहिँ सेवा प्रवाहको पुनर्गठनबाट गरौँ, सुरुवात चाहिँ राज्यलाई, राजनीतिलाई सत्तातिर होइन नागरिकतिर फर्काएर सुरु गरौँ भन्ने हो। त्यसको सुशासनबाट, भ्रष्टाचारको अन्त्यबाट होइन, नेतृत्वको पुरानो परिणामहीन नेतृत्वको विदाईबाट भनेको त्यही नै हो राजनीतिक भाषामा। त्यहाँबाट सुरु गरौँ भन्ने आन्दोलनको स्पिरिट हो। र तपाईँले जहाँसम्म अब यो भयो त भन्ने प्रश्न छ, यस्तो चाहिँ एउटा धक्का मार्यो यसले, होइन, एउटा जरा हल्लियो।
भयो त, जरा हल्लियो।
यसको परिणामलाई हामीले दुई तीन तहमा हेर्नुपर्छ भन्ने लाग्छ, होइन। उथल पुथल, एउटा धक्का, एउटा प्रश्न त उठायो नै यसले, त्यो यसको एउटा राम्रो त्यही नै हो पहिलो कुरा चाहिँ, होइन। अहिले कोही पनि मान्छेले आत्मसमीक्षा नगरिकन बस्छ भने त्यो चाहिँ विवेकहीन मान्छे हो। कुनै पनि नेताले आत्मसमीक्षा नगरिकन बस्छ भने, कुनै पनि नेताले म ठिक थिएँ भनेर सोध्छ भने, कुनै पनि नेताले आफूलाई आफैले आलोचना गर्दैन भने त्यो, अब यो शब्द त्यति राम्रो होइन तर बुझाउनलाई प्रयोग गर्नु, त्यो ल्वाट मान्छे हो, त्यो ल्वाट नेता हो, होइन। त्यसैले यो आन्दोलनले एउटा राम्रो के गर्यो भने सबै मान्छेलाई आत्मसमीक्षा गर्न, आफैले आफैलाई फर्केर हेर्न, आलोचना गर्नलाई सजिलो बाटो खोलिदियो। यो एउटा यसको उपलब्धि हो। दोस्रो उपलब्धि के हो भने दलहरूभित्र बहस काहीँ असाध्यै तीव्र भयो, काहीँ सुस्त छ, तर दलहरूभित्र बहस त सुरु भयो राजनीतिक पुनर्गठनको, दलहरूको पुनर्गठनको। सत्ताभित्र पनि सत्ताका कतिपय चाहिँ अवयवहरूभित्र पनि तपाईँको बहस सुरु भयो कि यसले यसरी त हुँदैन, एउटा पुस्ता छ है, अब त्यसले चाहिँ यो चिजलाई अब पचाउँदैन भन्ने। त्यसैले गर्दा यो तहमा यसले परिणाम देखाउन थाल्यो नै भन्छु म। तर दोस्रो तहको परिणाम भनेको अनि यसको संरचनागत सुधार, कानुनी सुधारबाट दोस्रो तहको परिणाम निस्किन्छ र तेस्रो तहको परिणाम चाहिँ संविधान संशोधनबाट निस्किने हो। यसलाई तीन तहको परिणामबाट हामीले हेर्नुपर्छ। पहिलो तहको परिणाम यही नै हो, होइन, प्रश्नहरू उठे र प्रश्नले आत्मसमीक्षा गर्न बाध्य बनायो। दोस्रो अब कानुनी सुधारको, कानुनी भनेको मैले राज्यको कानुनी मात्र होइन, दलहरूभित्रकै पनि, होइन, लोकतान्त्रिक प्रबन्धनहरू जुन अहिलेसम्म परम्परागत रूपमा चलिआएका थिए त्यसमाथि प्रश्न उठ्यो। नेपाली काङ्ग्रेसभित्र हो हल्ला भइरहेछ, होइन, हामी सबैलाई थाहा छ। नयाँ पुस्ताले गगनजीहरू, विश्वप्रकाशजीहरूले चाहिँ यसरी त हुँदै हुँदैन भनिरहनु भएको छ। एमालेमा पनि एउटा स्वर सुनिएकै छ, सायद त्यो अलिकति मसिनो छ, तर पनि अरू दलहरूभित्र पनि त्यो खालको प्रयत्न देखियो। अरू कम्युनिस्ट पार्टीहरूमा पनि खटपट्टि अलिकति धेरै देखिन्छ नि अहिले, होइन, खटपट्टि, सायद त्यो खटपट्टिले उहाँहरूलाई कता लान्छ त्यो दोस्रो कुरा हो, ठिक दिशामा लान्छ कि लाँदैन त्यो दोस्रो दिशा हो, तर खटपट्टि जुन छ यो दोस्रो चरणतिर जान्छ। र तेस्रो चरणमा चाहिँ चुनाव भएर जब हामी एउटा फ्रेस जनप्रतिनिधिहरू चाहिँ आउँछन् पार्लियामेन्टमा, त्यसपछि संविधान संशोधनतिर पनि जाला, जानुपर्छ, त्यतातिर लानुपर्छ। त्यसले गर्दा आन्दोलनले ठिक गरेको छ, तर यसलाई, यसको उपलब्धिहरूलाई संस्थागत गर्दै जाने, यसले उठाएका प्रश्नहरूलाई संस्थागत गर्दै जाने चाहिँ आजको महत्त्वपूर्ण प्रश्न हो।
अब दलहरूभित्रको तपाईँले भने जस्तो प्रश्न चाहिँ उठ्न थालेको छ, अलिकति त्यसले गति पनि लिएको छ, जुन अलिक धिमा धिमा थियो त्यसले गति लिएको छ पनि भनिन्छ। तर पनि चेन्ज हुने कुरा तपाईँले हामीले भने जस्तो पुनर्संरचना गर्ने कुरो, अझ रूपान्तरण गर्ने कुरो, अझ अगाडिबाट हस्तान्तरण गर्ने कुरो देखियो त। हिजो जुन 10वटा वाम भन्ने, अब अहिले तपाईँले सबै नाम भन्न त जतिको पत्रकारले भन्नुभयो भने आउँदैन मलाई होइन, जे होस् उहाँहरूले 10 दल चाहिँ हामी मिल्यौँ भन्नुभएको छ। आज एउटा अनलाइन खबरमा देखिएको पनि छ उहाँहरूको उमेर 66 वर्षदेखि 77 वर्षसम्मको। के आयो त परिवर्तन हुने रहेछ त?
होइन, मैले अघि पनि भने नि त, परिवर्तनको तहहरू चाहिँ फरक फरक हुन्छन्, होइन। यसलाई म जेनजी आन्दोलनलाई यसले परिवर्तन दिन सकेन भनेर डिसमिस गर्न चाहन्न, होइन। यसको परिणाम यो आन्दोलनले जुन धक्का मार्यो, होइन, यसको तीन तहको परिणामहरू हामीले हेर्नुपर्छ भन्ने मैले अघि नै पनि भने, होइन। एउटा त आइ नै सक्यो कि यसले प्रश्न उठाइसक्यो र त्यो प्रश्नले चाहिँ मान्छे सबैलाई आत्मचिन्तन गर्न बाध्य बनायो, होइन। दोस्रो अब रूपान्तरणको प्रक्रिया कसरी सुरु हुन्छ भन्ने छ, होइन। अलिकति समय लाग्ने देखिन्छ, होइन, दलहरूभित्र, तर खटपटी जुन सुरु भएको छ यसलाई आशावादी रूपमा नै हेरौँ र हामी चाहिँ त्यसलाई बल दिने प्रयत्न गरौँ।
बल दिने। यद्यपि कतिपय मान्छेलाई लाग्छ यो दलहरूको निजी मामला हो, किन बाहिरबाट बल दिनु र भन्ने लाग्छ, तर निजी होइन त्यो, होइन, सार्वजनिक संस्थाहरू हुन्।
त्यो त सार्वजनिक संस्था हो,
हामीले भोट हाल्नुपर्छ यिनै दलहरूलाई, तिनै दलहरूको मान्छे चाहिँ भोलि मन्त्री प्रधानमन्त्री हुने हुन् र हामीमाथि शासन गर्ने हुन्, होइन।
हामीमाथि शासन गर्छन्।
त्यसै गर्दा त्यो सार्वजनिक सरोकारको कुरा हो। नेपाली कांग्रेस रूपान्तरण हुन्छ कि हुँदैन भन्ने कुरा मेरो सरोकारको कुरा हो, म कङ्ग्रेसको सदस्य नभए पनि। कम्युनिस्टहरू कसरी रूपान्तरण होला भन्ने मेरो सरोकारको कुरा हो, किनभने म सदस्य हुनु पर्दैन त्यसको लागि, होइन। त्यसैले गर्दा हामीले बल दिनु आवश्यक छ। अब यसलाई केस्रा केस्रा गरेर हेर्नुपर्छ के हुँदैछ भन्ने कुरा चाहिँ, होइन। अब कङ्ग्रेसभित्र अलिकति सघन देखिन्छ। म कहिलेकाहीँ
म त्यहाँ आउँछु। हिजोको 10 वामहरूको चाहिँ एकीकरणलाई कसरी लिनुहुन्छ त तपाईँ?
अब
प्रचण्डजी र माधवजीको व्यवस्थापन मात्रै पनि भनिन्छ, यसो हेर्दाखेरि सारा कुराहरू चाहिँ तपाईँको चाहिँ के छ यसमा विश्लेषण?
मलाई कस्तो लाग्छ भने नि, 10 वामहरू असाध्यै उत्साहित हुनुहुन्छ, त्यसैले म उहाँहरूलाई धेरै निराश बनाउन चाहन्न, होइन। तर मलाई के लाग्छ भने जेनजी आन्दोलनको कुरा गर्नुहोस् अथवा संसारभरि चलेको पछिल्लो राजनीतिक डिबेट बहसको कुरा गर्नुहोस्, होइन, आज कम्युनिस्टहरूको एकता चाहिँ कसैले खोजेको होइन, होइन। आज खोजेको राजनीतिको पुनर्गठन, दलहरूको पुनर्गठन खोजेको, उहाँहरू एकतातिर जानु भनेपछि एउटा त उहाँहरूले जे गर्नुभयो त्यो कन्ट्राडिक्सन छ। पुनर्गठन र एकता भन्ने कुरा त ज्यादै फरक कुरा हो, होइन। समाजले के भन्यो भने ए कम्युनिस्टहरू, तपाईँहरूको 200-250 वर्षको कम्युनिस्ट आन्दोलनको न्यारेटिभ्सहरूलाई एकचोटि पल्टाएर हेर्नुहोस्। तपाईँहरूले 50, 60, 70 वर्ष नेपालमा जुन राजनीति गर्नुभयो, जे गर्नुभयो, जे भन्नुभयो र जे गर्नुभयो त्यसलाई फर्केर हेर्नुहोस्। तपाईँहरू कम्युनिस्ट हो कि होइन, तपाईँ मार्क्सवादी हो कि होइन, तपाईँ वामपन्थी हो कि होइन, तपाईँ सत्तामा बस्नुभयो, तपाईँले के गर्नुभयो, त्यो सबै कुरा एकचोटि फर्काएर हेर्नुहोस् र बोध गर्नुहोस् कि त्यसरी हुँदैन भन्ने कुरा भने हो क्या आन्दोलन। र के भने हो भने त्यसपछि तपाईँहरूको नेतृत्वको पुनर्गठन गर्नुहोस्, तपाईँहरूको विचारको पुनर्गठन गर्नुहोस्, तपाईँले समातिरहेका एजेन्डाहरूको पुनर्गठन गर्नुहोस्, तपाईँले राजनीतिलाई जुन कल्चर स्थापित गर्न खोज्नुभयो राजनीतिमा, होइन, त्यो कल्चरलाई पुनर्गठन गर्नुहोस् र तपाईँहरू समयलाई बोध गर्ने प्रयत्न गर्नुहोस् र समयलाई समातेर अगाडि जानुहोस्। तर हाम्रो कम्युनिस्टहरूलाई कस्तो लाग्छ भने सङ्कटमा पर्दा एक हुनुहुन्छ, अरू केही चाहिँदैन, कुनै आत्मसमीक्षा, कुनै आत्मबोध छैन, होइन। अनि जब सत्तामा पुग्नुहुन्छ त्यसपछि उहाँहरूलाई फुट्न मजा आउँछ क्या, होइन। अनि एक हुने र फुट्न मजा आउने कम्युनिस्टहरूले यो पुनर्गठनको भाषा नै बुझ्नु भएन उहाँहरूले।
प्रचण्डजी र माधव नेपालजीले जे गर्नुभयो त्यो गलत गर्नुभयो
त्यो दिशा अहिले के, त्यसले के फरक पर्छ?
अथवा त्यो बाटो गलत हो,
त्यो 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 आजको बहसको विषय नै होइन, त्यो होइन।
विषय नै होइन, हुनुपर्थ्यो के?
हुनुपर्थ्यो नेपाली कम्युनिस्टहरूको पुनर्गठन भनेको कम्युनिस्टहरूले चाहिँ जुन न्यारेटिभ्सबाट आजसम्म राजनीति गर्नुभयो, होइन, समाजवाद भन्नुभयो, साम्यवाद भन्नुभयो, मार्क्सवाद भन्नुभयो, होइन, सर्वहारा सत्ता भन्नुभयो, सर्वहारा सत्ता भन्नुभयो, जनयुद्ध भन्नुभयो, होइन।
अझ सिधा भाषा भन्दा जनतालाई ढाँटेर शासन गर्नुभयो।
अहिले पनि त्यही भन्दै हुनुहुन्छ। अलिकति केही भयो भने सामन्तवाद साम्राज्यवाद भनेर कतातिर चाहिँ हमला उठाउन थाल्नुहुन्छ, होइन। तर सत्तामा जानको लागि सबै थोक गर्नुभयो। नेपाली कम्युनिस्टहरूले राजनीति बाहेक सबै गर्नुभयो, नेपाली कम्युनिस्टहरूले सत्ता बाहेक केही पनि गर्नु भएन। अनि यसलाई हामीले के भन्न सक्छौँ भने नेपाली कम्युनिस्टहरूले सङ्कटको भारी बोकाउनु भयो नेपाली समाजलाई, बडे बडे शब्दहरूको भारी बोकाउनु भयो नेपाली समाजलाई, होइन। उग्र न्यारेटिभ्सहरू, भाष्यहरूको भारी बोकाउनु भयो समाजलाई। समाजले के भन्यो भने तपाईँहरूको भारी हामी बोक्न सक्दैनौँ मान्यवरहरू, कृपया यो भारी हामी बिसाउन चाहन्छौँ, अथवा कृपया यो भारीको बोझबाट हामीलाई मुक्त गरिदिनुहोस् भनेको के हो भने तपाईँहरू पुनर्गठन गर्नुहोस्, तपाईँहरू उदार हुनुहोस्, डेमोक्रेटिक हुनुहोस्, होइन, तपाईँ नदी जस्तो कञ्चन हुनुहोस्। यो चिज त सुन्दै सुन्दैन नेपालको कम्युनिस्टले। उहाँहरूलाई पुनर्गठन भन्ने नै थाहा छैन, होइन। उहाँहरूलाई एकता भन्ने थाहा छ कि त विभाजन भन्ने थाहा छ। त्यसैले अब
पुनर्गठन भन्नु भनेको त आफूले छोड्नु पनि पर्ने हुन्छ, त्यो बाटो त किन जान्छन् र?
पुनर्गठन भनेको त्यही भनेको पुनर्गठन भनेको चार पाँचवटा चिज हो क्या। एउटा पुनर्गठन भनेको नेपाली राजनीतिको पुनर्गठन भनेको अथवा पार्टीहरूको पुनर्गठन भनेको एउटा चाहिँ अहिलेसम्म जे खालका विचारहरूबाट तपाईँहरू आउनुभयो 50, 60 वर्ष 70 वर्ष, त्यो विचारहरूलाई पुनर्गठन गर्नुहोस्।
मार्क्सवाद भन्नुहुन्छ, लेनिनवाद भन्नुहुन्छ, माओवाद भन्नुहुन्छ, छ्याप्प समात्नुहुन्छ। कहिलेकाहीँ के भन्नुहुन्छ भने मलाई रमाइलो लाग्छ, तपाईँले के गर्नुभयो कमरेड, यो मार्क्सवाद हो, यो मार्क्सवाद हो पनि जस्तो लाग्छ, अलिअलि हो हो, अलिअलि होइन होइन जस्तो लाग्छ, होइन? अनि कहिलेकाहीँ यो त मिलेन नि, यसलाई यसरी बुझिदिनुहोस् कि, होइन? सबै चिजहरू यसरी उहाँहरूले भन्दै आउनुभयो। पुनर्गठनले के भन्यो भने त्यो भएन। आजको नेपाली समाजको आजको पुस्ताको सपनालाई सम्बोधन गर्नको लागि हामीलाई कस्तो राज्य, कस्तो अर्थतन्त्र, अर्थव्यवस्था, कस्तो समाज, कस्तो सरकार चाहिन्छ, त्यसको आधारमा अघि मैले भने नि समय र राजनीतिको जुन अन्तर्सम्बन्धको कुरा गरेँ, त्यसको आधारमा तपाईँका विचारहरू पुनर्गठन गर्नुहोस्। उहाँहरूलाई यो थाहा नै छैन, होइन? हामीले के भन्यो, नेपाली समाजले अथवा अस्तिको आन्दोलनले के भन्यो, तपाईँको एजेन्डाहरू पुनर्गठन गर्नुहोस्। कसरी अबको पुस्तालाई धेरै बडे बडे शब्दहरूको कुनै आवश्यकता छैन। रोजगारी कसरी सिर्जना गर्नुहुन्छ कमरेडहरू, होइन? हामीले 5 लाख 10 लाख वर्षमा कम्तीमा रोजगारी कसरी सिर्जना गर्नुहुन्छ भन्नुहोस् त, होइन? अर्थतन्त्रलाई एकदमै धाराशाही भन्नु तपाईँहरू चर्को चर्को भाषण गर्नुहुन्छ र अर्कोलाई दोष लगाउनुहुन्छ। जब सत्तामा तपाईँ नै हुनुहुन्थ्यो, अर्थ मन्त्रालय तपाईँकै मान्छेहरूले सम्हालिरहेको थिए, होइन? त्यसलाई कसरी सुधार गर्नुहुन्छ? सिधा भाषामा भन्नुहोस् त, एजेन्डाको पुनर्गठन। शिक्षा स्वास्थ्य राज्यको दायित्व हुन्छ भनेर 40 वर्षदेखि भनियो, कम्युनिस्टले त तपाईँको 70 वर्षदेखि भने। यिनै कम्युनिस्टहरू सत्तामा जाँदाखेरि यिनै कम्युनिस्टका वरिपरिका बिचौलियाहरू शिक्षा स्वास्थ्यका सारा संरचनाहरूलाई चाहिँ ओगटेर बसेका छन्। कमरेडहरू, यो शिक्षा स्वास्थ्यको चाहिँ राज्यको दायित्व कसरी हुन्छ र हरेक नागरिकले सजिलैसँग पढ्ने र स्वास्थ्य उपचार गर्ने अवस्था कसरी हुन्छ, यो एजेन्डाको विषयमा भनिदिनुहोस्। मान्छेले त यसरी कुरा गर्न चाह्यो, उहाँहरू यो प्रश्न गर्यो भने हेर्नुहोस्, सामन्तवाद, साम्राज्यवाद, विदेशी हस्तक्षेप, हामीले काम गर्न पाएनौँ, होइन? सत्तामा पुग्नलाई उहाँलाई सधैँ ढोका खुल्ला छ, तर काम गर्नलाई उहाँलाई अनेकौँ बहाना छन्।
के को लागि मिल्नुभयो?
र ती बहानाहरू कहाँ छन् भन्दा तपाईँको चाहिँ देख्दै नदेखिने एउटा शत्रु बनाएर, होइन, अदृश्य एउटा शत्रु बनाएर त्यो शत्रुले हामीलाई चाहिँ हात खुट्टा बाँधेर राखेर हामीले काम गर्न दिएनौँ भन्ने, त्यो भन्नेहरूको एकीकरण।
अदृश्य।
अब म त्यहाँ आउँछु।
ओके,
त्यो भन्नेहरूको एकीकरण भनेको के हो? सङ्कटको एकीकरण हो। जब सङ्कट एकीकृत भएर आउँछ नि, के हुन्छ भन्नुहोस् त? त्यो त महासङ्कट बन्छ। त्यसैले मलाई के लाग्छ भने नेपालीका कम्युनिस्टहरूको हिजो अस्ति यो जुन 10 घटकको एकीकरण भनेको महासङ्कटहरूको एकीकरण हो, होइन?
मूलत प्रचण्डजीको
महासङ्कटहरूको एकीकरण हो, होइन?
र माधव नेपालजीको
त्यो त उहाँहरू मूल नेता हो, सङ्कटको नेतृत्व उहाँहरूले गर्नुभयो, होइन? तर तपाईँको चाहिँ त्यसका सहभागी त अरू पनि हुनुभयो नि त, त्यसले उहाँहरूलाई मात्रै नभनौँ, तर सङ्कटको नेतृत्व उहाँले गर्नुभयो। आज हामीलाई सङ्कटबाट मुक्ति चाहिएको छ, होइन? उहाँहरू सङ्कटलाई एकीकृत गरेर हामी अझ बलियो भयौँ भन्नुहुन्छ। सङ्कट बलियो भयो भने के हुन्छ?
महासङ्कट आइलाग्छ होइन। अझ त्यहाँ भाषण सुन्नुभयो होला वामदेव गौतमजीले अब कम्युनिस्ट पार्टीको 1 करोड सदस्य भन्छन् नेपालमा।
यस्तो छ, हेर्नु है, हेर्नु है,
प्रचण्डजीले भन्नुभयो अब बहुमत चाहिँ यो गठबन्धनले आउँदो निर्वाचनमा ल्याउने नै भयो, त्यो सम्भावना छ त भनेको।
होइन, दुईटा कुरा यो अघि हामीले भन्यौँ नि, समाजसँग पटक्कै तालमेल नगर्नु, समाजले के भन्दैछ भन्ने कुरा पटक्कै नसुन्नु चाहिँ नेपाली कम्युनिस्टहरूको धेरै ठुलो सङ्कट हो, धेरै ठुलो दोष हो। समाजले के भन्दैछ भने यो समाजको दलीयकरण यसलाई बन्द गर्नुहोस् भन्दैछ, होइन? समाजले बडे बडे सङ्गठनहरू बनाउनु भयो, ठुला ठुला जनसङ्गठनहरू बनाउनु भयो, होइन? र समाज भाँडियो। समाजलाई आफ्नै लयमा छोडिदिनुहोस्, होइन? तपाईँलाई 1 करोड सदस्य किन चाहियो? अब उहाँ यो कुरा सुन्नु न उहाँलाई थाहा नै छैन। थाहा नै नहुनु जति दुर्भाग्य के हुन्छ भन्नु, हाम्रा नेता जसलाई थाहा नै छैन, होइन? त्योभन्दा दुर्भाग्य हुन्छ। अहिले समाजले भन्छ 1 करोड सदस्य भयो भने त यो मुलुक बस्न लायक पनि हुँदैन। यदि नेपालका कम्युनिस्टहरूको 1 करोड सदस्य भएको कुनै कम्युनिस्ट पार्टी हाम्रो अगाडि यहाँ उपस्थित भयो भने यो मुलुक बस्न योग्य पनि हुँदैन। अनि बस्न योग्य नहुने मुलुक बनाउँछु भन्ने नेताहरूले, किन समाजले 1 करोड सदस्य भयो भने के हुन्छ भन्नुहोस् त? बोझ कत्रो हुन्छ, हरेक सदस्य सङ्गठित हुनु पर्यो, होइन? टोल टोलमा घर घरमा उहाँहरूले सङ्गठन बनाउन थाल्नु होला, होइन? अनि सङ्गठनको जडता तपाईँ हामीले अनुभव गरेका छौँ, त्यहाँ हुने बहस हामीले देखेका छौँ।
हरेक सङ्गठन बिचौलिया भएर निस्किन्छन्। त्यसपछि हरेक सङ्गठनले यो राज्यलाई चाहिँ कोतरेर खाने। अनि मान्छेले लिबरल छोडिदिनुहोस्, सफा उदार राजनीति गर्नुहोस्, ठिक हिसाबले जनताका समस्या सम्बोधन गर्नको लागि योजनाहरू बनाउनुहोस्, निर्वाचनमा स्वतन्त्र स्वच्छन्द निर्वाचन गर्ने वातावरण बनाउनुहोस्। मान्छेले निर्वाचनको दिन आउँछ, आनन्दसँग भोट हाल्छ, उत्सवमय वातावरणमा भोट हाल्छ, त्यसपछि फर्केर जान्छ, आफ्नो काम गर्छ। केही केही निश्चित मान्छेहरू राजनीति गर्लान्। अब उहाँहरूले भन्नु 1 करोड मान्छेलाई पूर्णकालीन बनाएर नेपालमा हेर्नुहोस् हामी कम्युनिस्टहरूको दबदबा भन्नुहोस् त, त्यो अघि मैले महासङ्कट भने नि, त्यो घोर महासङ्कट सुरु हुन्छ त्यसपछि।
यसको मतलब उल्टो यात्रातिर पो भयो एकीकरण त,
उल्टो हो नि। उहाँहरूलाई लाग्छ कुनै बेलामा संसारभरि नै जब कम्युनिस्टहरूले सर्वहारा सत्ताको कुरा गरे होइन, र सङ्घर्षको कार्यनीति ल्याए, कतिपय ठाउँमा विद्रोहको अथवा कतिपय ठाउँमा चाहिँ सशस्त्र सङ्घर्षको कार्यनीति ल्याए र राज्यसँगको चाहिँ ठुलो अन्तर्सङ्घर्ष र द्वन्द्व चल्यो, त्यतिखेर जित्नको लागि कम्युनिस्ट पार्टीहरूलाई धेरै सदस्य चाहिन्थ्यो होला। चिनिया मोडलको क्रान्ति गर्नको लागि हतियारबन्द कम्युनिस्ट पार्टीहरूलाई सेना चाहिन्थ्यो होला होइन। सामन्तवादसँगको साम्राज्यवादसँगको युद्धमा तपाईँको चाहिँ लड्न एउटा शक्ति आवश्यक थियो होला। अब आज उहाँहरूले भने जस्तो न सामन्तवाद छ, उहाँहरूले भने जस्तो न साम्राज्यवाद छ, उहाँहरूले भने जस्तो न चाहिँ यो के अरे दक्षिणबाट कसैले चाहिँ हामीलाई अहिले नै आएर कराप कुरूप पार्छ कि भन्ने छ होइन। अब किन चाहियो उहाँहरूलाई यत्रो धेरै चाहिँ ताउर माउर गरेर 1 करोड मान्छे होइन?
चुनाव जित्न?
चुनाव त एजेन्डाबाट जित्ने हो नि त। अब ल ओके, चुनाव त जित्नु भएको त योभन्दा अगाडि उहाँहरूले। त्यसैले गर्दा आजका लागि यो खालको कम्युनिस्ट पार्टीहरूको विघटन र उदार हुन्छ भने पनि उदार लोकतान्त्रिक लेफ्टहरूको पुनर्गठन त्यता भइदियो भने कम्ती उहाँहरू सुध्रिनुहुन्थ्यो।
त्यो भनेको अलिकति व्याख्या गरिदिनु त।
त्यो भनेको चाहिँ माओवादी भन्नेहरू, मार्क्सवाद लेनिनवाद भन्नेहरू र त्यो वादलाई शिरमा राखेर होइन हामी तपाईँको चाहिँ अहिले जे भइरहेछ नि, अहिले जे भइरहेछ होइन, यसलाई जोगाउनको लागि गरिने सङ्गठित प्रयत्नहरूको विघटन आवश्यक छ। अब योभन्दा पनि स्पष्ट त किन भनिरहनु पर्यो होइन?
अब एकछिनको लागि हामीले पुनर्संरचना कुरा गर्दा त अब एउटा विचारमा पनि पुनर्संरचना हुनु पर्यो, एजेन्डामा हुनु पर्यो।
हो, दोस्रो एजेन्डा भने तेस्रो म के भन्दै थिएँ अघि तपाईँलाई अलिकति भने, एउटा विचारको पुनर्गठन हो, एउटा एजेन्डाको पुनर्गठन हो होइन, तेस्रो नेतृत्वको पुनर्गठन हो होइन।
हो, मैले
जस्तो हाम्रो मानौ तपाईँ अहिले जुन पार्टीहरू एकीकृत भए कम्युनिस्ट पार्टीकै कुरा गर्दाखेरि ती को नेताहरू हुन् भनेर तपाईँ फर्केर हेर्नुहोस् त, ती तिनै मान्छे त हुन् होइन जसले 30 वर्षदेखि असफलताको भारी बोकाए होइन। ती तिनै मान्छे त हुन् जो कमा फुलस्टपमा चाहिँ असहमति भएर पार्टी विभाजन गरे होइन। ती तिनै मान्छे त हुन् जसले समाजलाई पटक्कै बुझ्दैनन् र बुझेको भयङ्कर बुझेको भ्रममा छन्, पटक्कै नबुझ्नु तर भयङ्कर बुझेको भ्रममा भनेपछि होइन। त्यसै गर्दा ती मान्छेहरूबाट कसरी चाहिँ अबको नयाँ पार्टी बन्छ? चाहिएको छ नयाँ पार्टी
सिधा भन्दाखेरि अहिले प्रचण्डजीले, माधव नेपालहरूले लगायत झलनाथहरू जो जो छन् त्यहाँ, तिनीहरूले छोडेर अर्को पुस्ताले आएर नेतृत्व गरेको थियो भने यो एकीकरण कामयाबी हुन सक्थ्यो?
होइन। त्यसमा यस्तो यो पाँचवटा चिज भन्यौँ, चार पाँचवटा चिज होइन, विचार, तर यस्तो छ नेतृत्व यो अन्तर्सम्बन्धित छ क्या।
मूल त नेतृत्वै हो नि त।
यसलाई हामीले बुझ्नुपर्ने चाहिँ कस्तो छ भने नेतृत्व र यो अरू चिजहरूको अन्तर्सम्बन्ध छ। एउटा मात्रै बदलावले राजनीतिक पुनर्गठन हुँदैन, पार्टीहरूको पुनर्गठन हुँदैन। मानौ तपाईँको जस्ताको तस्तै सबै चिजहरू राख्ने अनि नेतृत्व चाहिँ फरक ल्याउने, प्रचण्डको ठाउँमा अथवा माधव नेपालको ठाउँमा, अथवा हामी कम्युनिस्टको मात्रै कुरा गर्ने किन शेरबहादुर देउवाको ठाउँमा पनि भनौँ होइन, मान्छे मात्रै फेर्नेले राजनीतिक पुनर्गठन हुँदैन। अनि विचारहरू एजेन्डाहरू फेर्ने तर मान्छे जस्ताको तस्तै राख्नेले पनि त्यसले हुँदैन। त्यसै यो चार पाँचवटा चिजलाई सँगसँगै नै पुनर्गठन गर्नुपर्छ नेतृत्व। त्यसपछि म भन्दै थिएँ, अनि अन्तर्पार्टी लोकतन्त्रको कुरा पनि हो पुनर्गठनमा आउने, होइन, न्यारेटिभ्सहरूको पनि हो, होइन। जस्तो तपाईँ भन्नु न, तपाईँ हाम्रो नेताहरूले भनेको सुन्छ, नेतृत्वलाई प्रश्न गर्ने, होइन, अन्त कल्चर कस्तो बनाउँदैछौँ हामी, नेतृत्वलाई खोइल्याउने, नेतृत्वलाई प्रश्न त सजिलै भनिदिन्छ क्या मान्छेले, नेतृत्वलाई प्रश्न गरेर त्यो पार्टीमा कसरी बस्न पाइन्छ त भन्छ क्या सजिलै, थाहा नै छैन कि प्रश्न आवश्यक छ भन्ने कुरा पढाएकै छैन, होइन। यो सबै चिजको पुनर्गठन चाहियो, होइन,
तर त्यो चाहिँ कसले भन्दैछ भनेदेखि फेरि आजीवन राजनीतिमा आफूले प्रश्न मात्रै गरेर आएको नेताले भन्छ नि त फेरि।
भन्दैछ, होइन। त्यसै यो सबै चिजको सबै पार्टीहरूमा यो सबै चिजको सँगसँगै पुनर्गठन गर्नुपर्छ। सँगसँगै पुनर्गठन गर्यो भने मात्रै हुन्छ, नत्र एउटा चिजको मात्रै बदलावले, एउटा चिजको मात्रै पुनर्गठनले पुनर्गठनको प्रोसेस अलिकति अगाडि त बढ्ला, तर त्यसले कम्प्लिट एउटा चित्र दिँदैन।
तर
आज हामीलाई चाहिएको छ कम्प्लिट चित्रसहितको एउटा नयाँ कञ्चन राजनीतिक दल।
असामान्यतया नेतृत्व राम्रो आयो, नेता राम्रो आयो भने विचार र कार्यक्रमहरू पनि राम्रो आउलान् भन्ने एउटा अपेक्षा गर्न सकिन्छ होइन।
तपाईँले ठिक भन्नुभयो। एउटा चाहिँ अघि अघि पनि हामीले अलिकति कुरा गऱ्यौँ।
त्यसकारण बढी चाहिँ नेतृत्व परिवर्तनको कुरा हो कि भन्ने
अब यसलाई दुई तर्फबाट तर्क गर्न सक्छौँ हामी। कहिलेकाहीँ के हो भने जब तपाईँ विधि ठिक बनाउनुहुन्छ, होइन, एजेन्डाहरू ठिक समात्नुहुन्छ, त्यसपछि नेतृत्व धेरै महत्त्वपूर्ण होइन है भन्ने कुरा पनि आउँछ, होइन। कहिलेकाहीँ के हुन्छ भने तपाईँ विधिहरू अलिकति अप्ठ्यारै छन्, परिणामहरू के अरे प्रक्रियाहरू, पार्टीभित्रको आन्तरिक लोकतन्त्र अलिकति सङ्कुचित नै छ, तर नेतृत्व चाहिँ असाध्यै लिबरल आयो भने पनि परिणाम निस्किन्छ भन्ने। त्यसैले यसलाई ठ्याक्कै यो कि त्यो भन्न मिल्दैन, त्यो खास कस्तो कन्टेक्स्टमा हामी कुरा गर्दैछौँ भन्ने कुरा हो। म चाहिँ यसमा के मत राख्छु भने सबै चिजहरूको ठिक हिसाबले निरूपण गऱ्यौँ भने एउटा कम्प्लिट पुनर्गठनको प्याकेज बन्छ।
होला। अब तपाईँले भने जस्तो यो कामयाबी छैन भनेदेखि अब व्यक्तिगत स्वार्थ त होला, कतिपयले चाहिँ यो स्वार्थ समूहको गठजोड भनेका छन्। प्रचण्डजीको यी पार्टीहरूलाई एकीकरण गर्नुको व्यक्तिगत स्वार्थ के हुन सक्छ?
सत्ता हो नि, त्यसमा त के छ र, सत्ता, शक्ति, सम्पत्ति
सत्तामा पुग्नुहुन्छ त यो गठबन्धनले? उहाँ प्रयास गर्नु होला होइन?
होइन, प्रयास गर्छ नि त,
अब त्यत्रो
होइन। यसमा दुई तिनवटा कुरा छ। एउटा सत्ता पनि छ, त्यो त मुख्य कुरा भइ नै गयो, शक्ति सम्पत्ति छ, पार्टी सत्ता पनि हो, तर सँगसँगै अरू पनि छ।
त्यो पार्टी सत्ता पनि हो फेरि।
हाम्रो नेताहरूलाई अर्को त्रास पनि छ र त्यो त्रासको एउटा चाहिँ त्रासबाट मुक्ति पनि हो। अलिकति मात्रै गड्याङगुडुङ भयो, अलिकति मात्रै तलमाथि भयो, अलिकति मात्रै विपरीततिर गयो परिस्थिति भने म जेल जान्छु भन्ने डर छ, होइन। म मात्रै होइन, कतिपय नेताहरूलाई आफन्तहरू पनि, आफ्ना आफ्ना सन्ततिहरू पनि उनीहरूको पनि सुरक्षा गरिदिनु छ। आर्थिक सुरक्षा मात्रै होइन, न्यायिक सुरक्षा पनि गरिदिनु छ। आर्थिक राजनीतिक सुरक्षा मात्रै होइन। जब त्यो त्रास भएपछि के हुन्छ भने अनि मरिहत्ते गर्ने हो। न त तपाईँ कल्पना गर्नुहोस्, यो यति अबुझ मान्छे कसरी हुनसक्छ? तपाईँ कल्पना गर्नुहोस् त, केले यति अबुझ बनाउँछ? 4 चोटि प्रधानमन्त्री, 3 चोटि प्रधानमन्त्री, 2 चोटि प्रधानमन्त्री, उमेरको 70 प्लस भयो, जीवनमा अरू मजा लिनुपर्ने छ भन्ने थाहा नै नपाउनु, यति अबुझ कसरी हुन्छ मान्छे?
सत्ता बाहिर पनि मजा छ
सत्ता बाहिर पनि जीवन छ, होइन, सत्ता बाहिर गर्नुपर्ने कामहरू पनि धेरै छन्। अब उहाँहरूले त म त कहिले काहीँ लाग्छ मन छ भने धर्मकर्म गरे भयो, चारधाम गए भयो, होइन, अथवा चाहिँ त्योभन्दा अलिकति फरक मन छ भने विश्वविद्यालयतिर गएर चाहिँ आफ्ना अनुभवका, राजनीतिका, लोकतन्त्रका, हिजोका आन्दोलनका, सङ्घर्षका कक्षाहरू लिए भयो, क्लासहरू लिए भयो, तेस्रो किताबहरू लेखे भयो, चौथो अलिकति माथि बसेर राजनीतिलाई हेरेर एउटा मेन्टरिङ पनि। तपाईँ हेर्नुहोस् त, अस्ति तपाईँ 23 र 24लाई फर्केर हेर्नुहोस्, होइन, 25 गते सम्झिनुहोस्, आखिरी हाम्रोमा 5-7 जना यस्ता व्यक्तित्वहरू त चाहिने रहेछ नि त, जसले सङ्कटको बेलामा चाहिँ केही बोल्दाखेरि नागरिकले त्यता फर्केर हेरोस् र आश्वस्त होस्। खोइ त्यो त्यत्रो शून्यता, तपाईँ यत्रो पार्टीहरू भएको, यत्रो पूर्व प्रधानमन्त्री भएको, यत्रो पूर्व राष्ट्रपति भएको देशमा, होइन, त्यो त्यति ठुलो शून्यता कसरी भयो? यसकारण भयो कि हाम्रा नेताहरू त्यो तहको व्यक्तित्व निर्माण हुनै सकेन।
भनेर अपिल गर्ने खालको,
अपिल गर्ने व्यक्तित्व निर्माण। अब पुग्यो है, अब पुग्यो है, अब लोकतन्त्रलाई तलमाथि गर्नु हुँदैन है, अब यो गर्नुपर्छ है, अब यो गर्नुपर्छ भन्दा ल उहाँहरूले भन्नुभयो भनेर सारा देश सम्हालिएर एउटा लाइनमा जाने।
पत्याइदिने।
अहिले हेर्नु त चुनावको एक खालको त्रास छ अहिले पनि होइन, अब के होला भन्ने, 5 जना यस्तो मान्छे अब पख्नुहोस्, अब यो हो है दिशा, प्रधानमन्त्रीज्यू आज तपाईँ आउनुहोस्, यो कुरा सुन्नुहोस् भनेर भन्ने व्यक्तित्व खोइ? अथवा नेपालको त्यो शक्ति केन्द्रलाई पनि तान्ने एउटा सफ्ट एउटा चाहिँ व्यक्तित्व खोइ? यदि उहाँहरूले यो सबै यो लोभ नगरेर त्यो लोभभन्दा माथि बसिदिनु भयो भने त त्यतातिर हुन्थ्यो नि त। तर यो कस्तो अबुझ यो नेतृत्व पङ्क्ति बन्यो हाम्रो माथि, हाम्रो शिरमा, कि यसले कुरै बुझ्दैन। हेर्नुहोस्
प्रचण्डजीकै जस्तो होला फेरि। अब यो व्यक्तिगत रूपमा चाहिँ धेरै नजाम जस्तो लाग्छ मलाई, तैपनि अब फेरि पात्र त यिनै हुन् हाम्रो होइन, कुरा नगरी सुकै छैन। त्यत्रो पार्टीको 15 वर्ष महासचिव चलाएको व्यक्ति माधव नेपाल अहिले प्रचण्डजीको सहअध्यक्ष भएर जानुभयो। यो चाहिँ केले काम गर्छ? यो पनि उहाँलाई पनि टाउको लुकाउनु पर्ने, आफ्ना जोगाउनु पर्ने, फेरि तुलनात्मक रूपमा अलिक कम विवादास्पद, यद्यपि अब पूर्व प्रधानमन्त्री उहाँलाई नै लागिरहेछ लाग्न चाहिँ चार्ज चाहिँ कम विवादास्पद मानिन्थ्यो भनौँ न उहाँहरूलाई। सहअध्यक्ष भएर जानु भनेको के हो? यसमा तपाईँले व्यक्तिगत केही भन्न चाहनुहुन्छ?
होइन, कस्तो हो भने अब व्यक्तिगत के भन्ने यार, जो मान्छे आफ्नो व्यक्तित्व आफ्नो कद घटाउन आफै तयार छ
त्यो कारण हुन्छ नि त त्यसको पनि।
होइन, त्यसलाई के भन्ने? जो मान्छे आफ्नो एक इन्च 2 इन्च भए पनि आफ्नो ऊमाथि आफै आरा लगाउँछ भने त्यो कारण त्यही नै हो। हेर्नुहोस्, एउटा चाहिँ उहाँलाई अब त्रास छ हेर्नुहोस् नेताहरूलाई, आफ्नो असफलताको बोध पनि छ नेताहरूलाई होइन, अनि एउटा भ्रम पनि छ नेताहरूलाई, मर्ने बेलामा हँसिया हथौडाको झन्डा ओढ्ने रहर पनि छ नेताहरूलाई, र सबैभन्दा महत्त्वपूर्ण कुरा नेताहरूलाई थाहा नै छैन क्या, थाहा नै छैन होइन, कद के हो, जिम्मेवारी के हो, भूमिका के हो, म को हो, यो देश के हो, नागरिक के हो। तपाईँ कहिलेकाहीँ त मलाई कस्तो लाग्छ भने हामी इलुजनको शिकार छौँ होइन। मलाई भयङ्कर लाग्थ्यो क्या पहिले पहिले नेताहरू है, अघि तपाईँ हामीले अनौपचारिक कुरा गर्दा पनि भन्यौँ नि होइन, भयङ्कर लाग्थ्यो। जब म अलिकति नेताहरूको नजिक भएँ, उहाँहरूको कुराकानी सुनेँ, उहाँहरूसँग संवादहरू गर्ने मौका पाएँ, त्यसपछि मलाई थाहा भयो कि हामी भ्रममा छौँ होइन। हाम्रो दुर्भाग्य नै यही हो कि हाम्रो नेताहरू तपाईँको चाहिँ ज्ञान, विवेक, त्यो उदारता, उदात्तता र क्यापासिटी, क्षमतामा असाध्यै तल्लो तहको मान्छेहरू, खास काकताली परेर, खास समयको प्रवाहमा उहाँहरूको झोलीमा जे जे आयो उहाँहरूले त्यही त्यही थाप्दै जानुभएको, क्षमताले, योग्यताले होइन। अन्यथा तपाईँ भन्नुहोस्, 30-40 वर्षको यो जुन अवसर उहाँहरूले पाउनुभयो, यो अवसरलाई उहाँहरूको क्षमता हुन्थ्यो भने उहाँहरूले सदुपयोग गर्नुहुन्थ्यो र हामी योभन्दा धेरै अगाडि बढिसक्थ्यौँ। र उहाँहरूको क्षमता छैन, थिएन भन्ने कुरा चाहिँ कुनै आरोप होइन कि माधव नेपाल सहसंयोजक भएर त्यहाँ जानु चाहिँ अनेकौँ प्रश्नको जवाफ हो। उहाँहरूले प्रचण्ड लगायतले फेरि कम्युनिस्ट पार्टीलाई पुनर्गठित गर्नु, एकीकृत गर्नु, पुनर्गठित नभन्नु यसलाई होइन, एकीकृत गर्नु चाहिँ ती अनेकौँ उहाँहरूको क्षमता छैन भनेर त्यसो वरिपरि आउने अनेकौँ प्रश्नको जवाफ हो।
एकै। अब यसमा सबैभन्दा मूल र अब ठुलो पार्टीको हैसियतले अस्तिसम्म सरकारको नेतृत्व पनि गरेको हिसाबले नेकपा एमाले अहिले मूल ठाउँमा छ, त्यसको अध्यक्ष केपी ओलीजी। त्यहाँ के पुनर्गठनको केही सम्भावना देख्नुहुन्छ? तपाईँले भनेको पुनर्गठन त सम्भावनै छैन होला होइन?
होइन, एमाले भित्रको दोस्रो तेस्रो पङ्क्ति अलि सुस्त भयो, त्यसैले गर्दाखेरि त्यहाँ गाह्रो छ। दोस्रो अर्को कुरा के हो भने एमाले चाहिँ पोलिटिकल पार्टी जस्तै भएन क्या अहिले। एमाले चाहिँ ब्युरोक्रेटिक एउटा इन्स्टिट्युसन जस्तो भयो होइन, एमाले भित्र अथवा एउटा कम्पनी जस्तो भयो होइन।
बोस हुन्छ अनि अरू इम्प्लोइहरू हुन्छ। बोसले आफ्नो हिसाबले चलाउने हो, इम्प्लोइले बोसको आदेश मान्ने हो, होइन? ब्युरोक्रेसीमा पनि त्यही नै हो नि त, होइन? सचिव हुनुहुन्छ, सहसचिव हुनुहुन्छ, तल सुब्बा खरदारसम्म छ। त्यहाँ के बहस, त्यहाँ के छलफल, के प्रश्न,
त्यो चाहिँ छँदैछ भन्ने भयो कि अब परिवर्तनको मैले भनेको।
त्यही नै हो, त्यही नै हो। अब परिवर्तन हुन त्यसैले गाह्रो हुन्छ नि तपाईँलाई। अब परिवर्तन हुनको लागि अर्को एउटा यस्तो, जस्तो हाम्रो मानव उदाहरणको लागि तपाईँ हाम्रो ब्युरोक्रेटिक इन्स्टिट्युसनलाई परिवर्तन गर्नु पर्यो भने कसले सक्छ भन्दा पोलिटिकल प्रेसरले सक्ने हो नि त, होइन? अब एमालेको सङ्कट चाहिँ एमालेमा एकदमै धेरै गाह्रो यस कारणले छ कि त्यहाँ पोलिटिकल प्रेसर क्रिएट गर्ने र त्यो ब्युरोक्रेटिक इन्स्टिट्युसनलाई भत्काउने त्यो क्यापासिटी देखिँदैन क्या। त्यसैले मलाई त कस्तो आशंका लाग्छ भने एमाले सुध्रिँदैन सकिन्छ,
ए
एमालेको सङ्कट चाहिँ, होइन?
त्यसलाई अर्को पाटोबाट हेर्न सकिँदैन। जस्तै उहाँहरूले भन्नुहुन्छ 6 लाख प्लस सङ्गठित सदस्यहरू छन्, उहाँहरूले हिजो अस्ति मात्रै भन्नुभएको छ, त्यत्रो नेताहरू छन्, ती सबैलाई आफ्नो उसमा राख्न सक्ने क्षमता राख्ने केपी ओलीजीको पनि त क्षमता फेरि चान्चुन होइन रहेछ भनेर बुझ्यो भने नि फेरि
होइन, यही त सङ्कट हो नि। हामीले त्यो न्यारेटिभ्सहरूलाई कसरी बदलिनुपर्छ भने अघि हामीले कुरो गऱ्यौँ नि, यही नै हो। अध्यक्षको मुठीमा 6 लाख सदस्य छन् भन्ने जति हानिकारक अलोकतान्त्रिक स्टेटमेन्ट केही पनि हुँदैन क्या। सदस्य, मेरो पार्टीको 6 लाख सदस्यहरूको विवेक स्वतन्त्र छ। सदस्यको विवेकलाई मुठीमा राख्ने कि सदस्यको विवेकलाई स्वतन्त्र छोडिदिने भन्ने डिबेट हो क्या आजको संसारभरिकै राजनीतिको, होइन? हाम्रोमा पनि चलेको डिबेट के भने तपाईँ सदस्यलाई सार्वभौम बनाएर छोड्नुहुन्छ कि सदस्यलाई कज्याएर राख्नुहुन्छ भन्ने हो। अब एमालेको एप्रोच म सदस्यलाई कज्याउँछु भन्ने हो, होइन? आजको पुनर्गठनको एप्रोच चाहिँ एमालेलाई सार्वभौम के अरे सदस्यलाई सार्वभौम बनाउँछु भन्ने हो, होइन? त्यसैले गर्दा ती त फरक परि नै हाल्छ।
त्यो सम्भावना छैन। तपाईँले भन्नुभयो कि एकदम सपाट रूपमा कि सुध्रिँदैन सकिन्छ,
अब सार्वभौम अब सुध्रिने यति बेला मात्रै सुध्रिन्छ कि एमालेका सदस्यहरू सार्वभौम भए र किन पार्टीमाथि सारातिरबाट अहिले प्रश्न उठ्यो भन्ने कुरालाई सार्वभौम ढङ्गले चिन्तन गरे, राजनीतिक ढङ्गले चिन्तन गरे, एउटा निरपेक्ष भावबाट चिन्तन गरे र आफैभित्रका कमजोरीहरू देखेर त्यसलाई सुधार्नको लागि प्रयत्न गरे भने सफ्रिने हो।
फेरि सुधार चाहिँ कहाँबाट छ भने केपी ओलीजीबाट भएन, अब विद्या भण्डारीतिर लैजानुपर्छ भन्ने छ नि त।
अब त्यही त अब उस्तै सङ्कटबाट त्यो सुधार्ने तरिकै होइन सुधार।
फेरि त्यो पनि सुधार्ने तरिका
अनि मैले अघि भन्दै थिएँ नि, त्यसैले सार्वभौम सदस्यको त्यो जब त्यो आत्मबोध नै भएन भने त सकिनु बाहेक त्यसको अरू के विकल्प हुन्छ र, होइन? त्यसैले गर्दाखेरि उहाँहरूले सुधार्ने कहाँबाट हो, फुस्काउने कहाँबाट हो, जुन यो एकदमै एमालेभित्र जुन जडता आइस जमेको छ नि, होइन? यसलाई आइस भन्नेलाई खास कन्टेक्समा यो उदाहरणलाई बुझौँ, यसलाई ब्रेक गर्ने र एउटा नदी जस्तो खोलिदिने, यो कहाँबाट सुरु हुन्छ भनेर भन्यो भने जब कार्यकर्ताहरूको सार्वभौमिक चेत चाहिँ प्रवर्धनमा आउँछ, मतलब त्यो खुल्छ, त्यो प्रवर्धित हुन्छ।
कार्यकर्ताले पनि त फलानु नेता नभइकन मेरो राजनीतिक भविष्य रहँदैन भन्नेतिर गएपछि त अनि
त्यही नै हो नि त, मैले भनेकै त्यही हो। जब कार्यकर्ताले फलानु नेता नभइकन हुँदैन, म झोले हो भन्न थाल्छ नि, होइन? ल म मानव चाहिँ ल म झोले हो त के गर्छस् अब गर्न त, होइन? ल म 70 करोडै हो त ल के गर्छस् गर्न त, होइन? अथवा म एमाले नै म सुध्रिन नि त ल के गर्छस् गर्न त, होइन? भन्ने ठाउँमा जब कार्यकर्ता पुग्छ नि, होइन? हाम्रो नेता केपी ओली नै हो नि त, ल बाँचुन्जेल केपी ओली हो, ल के गर्छस् गर्न त भन्ने ठाउँमा जब कार्यकर्ता आयो भने त्यसले के अर्थ दिन्छ भन्दा त्यो आत्मचिन्तन छैन, आत्मबोध छैन, आफ्नो वरिपरि उठेका प्रश्नहरू सुन्ने तागत छैन, प्रश्नहरूलाई डिसमिस गरिन्छ र अहङ्कारका साथ प्रश्न गर्नेहरूमाथि खनिन्छ भने त्यो के हुन्छ? गाउँमा तपाईँ गाउँमै पनि भन्नु न, ल म यही हो नि त के गर्छस् भनेर कोही मान्छेले भन्यो भने त अनि त्यो सुध्रिँदैन क्या त्यो। अब त्यो सकिनु बाहेक त्यसको अरू उपाय छैन। हुनुपर्ने के हो भने ल केपी ओली त ल अब समस्या भयो, उहाँको स्वास्थ्यमा समस्या होला, अरू अनेक समस्या होला, होइन? अथवा एउटा सत्ताको अहङ्कारले उहाँलाई चाहिँ एउटा मात चढ्यो, 6 लाख भन्नुभयो तपाईँहरूले, 6 लाख मान्छेको विवेकले होइन काहीँ न काहीँ त हाम्रोमा गडबडी भयो, त्यसैले गर्दा मान्छेहरूले प्रश्न गरिरहेछन्। बाट जब कुरा सुरु गरिदिने हो भने अनि कार्यकर्ताहरूको सार्वभौमिकताको चाहिँ त्यो ढोका खुल्छ क्या, अनि त्यसपछि सुध्रिने प्रक्रिया सुरु हुन्छ। तर यहाँ त तपाईँको त्यो ढोका बन्द छ र मान्छे म दास बन्नलाई चाहिँ इच्छुक छु, म दास बन्नमै खुसी छु भन्ने भयो भने त्यो पार्टीले लोकतन्त्रको गतिलाई समात्न सक्दैन, त्यो पार्टी पुनर्गठन हुँदैन, त्यो पार्टीको नियति नै भत्किनु हो।
मैले एकजना मध्यम खालकै नेतालाई सोधेको थिएँ कि तपाईँहरू जस्तो मान्छेले अलिकति विद्रोह त गर्नु परेन, कम्ती क्वेसन प्रश्नहरू चाहिँ उठाउने गर्दाखेरि के हुन्छ भन्दाखेरि तपाईँहरूलाई बाहिर बसेर भन्न सजिलो छ, मलाई पनि छ त्यो कुरा मनमा प्रश्न उठाउनु, तर मेरो राजनीतिक जीवन सकिन्छ। यदि मेरो राजनीतिक जीवन सकियो भने मैले उजुरी दिने ठाउँ छैन, भोलि कोर्टमा हरेक हिसाबमा कोर्टमा जान्छ, पार्टीको चाहिँ कोर्टमा पनि जाँदैन। त्यसैले मेरो राजनीतिक जीवन सकौँ त अहिले म 50 पनि पुगेको छैन भन्ने उहाँको तर्क थियो क्या।
दास भएर बस्नुभन्दा त राजनीतिक जीवन सक्नु राम्रो हो। कोही मान्छे पार्टीमा मेरो राजनीतिक भविष्य सुदृढ हुन्छ त्यसैले म दास भन्न पनि राजी छु भन्ने भने त त्यो जति दुर्भाग्य केही पनि हुँदैन। मलाई के लाग्छ भने मेरो करियर भन्दा महत्त्वपूर्ण कुरा मेरो सार्वभौमिकता हो, मेरो स्वतन्त्रता हो, मेरो विवेक हो। जब मेरो विवेक, मेरो सार्वभौमिकता तपाईँको चाहिँ तपाईँको पाइताला मुनि पर्छ, त्यसपछि म मान्छे रहन्न।
यसको मतलब आउँदो जुन एक महिना जति छ महाधिवेशन आउने एमालेको घोषणा गरेको, त्यो महाधिवेशनबाट पनि कुनै परिवर्तन हुने सम्भावना तपाईँ आकलन गर्न सकिन्छ कि?
कार्यकर्ताको विवेकको, कार्यकर्ताको सार्वभौमिकताको ढोका खुलेन भने केही पनि परिवर्तन हुँदैन, खुल्दैन, खुल्दैन।
एक महिनामा खुल्छ कि खुल्दैन? खुल्दैन।
त्यसपछि के हुन्छ भन्दा यस्तै हुन्छ, होइन?
ए
यस्तै भएपछि के हुन्छ भन्दा हामी प्रश्न गरिरहेछौँ, उहाँहरू त्यसलाई चाहिँ उल्ल्याउनुहुन्छ, त्यसलाई प्रश्नहरूलाई तिरस्कार गर्नुहुन्छ, प्रश्नहरूलाई इग्नोर गर्नुहुन्छ। त्यसको परिणाम, किनभने 10 वर्षदेखि हामीले भनेको दलहरू सुध्र नत्र एउटा आँधी आउँछ, होइन? परिणाम त देखियो। कहिलेकाहीँ कस्तो हुन्छ भने सङ्कटबाट जे त्यसले चाहिँ भोग्नुपर्छ नि, त्यो 2-4 दिन तलमाथि होला क्या। अनि 2-4 दिन तलमाथि म होइन त अब यो कहाँ तिमीहरूले भनेर खोइ आयो त, खोइ आँधी आयो त, खोइ आँधी आयो त, खोइ आँधी आयो त भन्दा भन्दा एक दिन वातै आइदिन्छ क्या।
काङ्ग्रेसभित्रको चाहिँ अलिक बढी सघन रूपमा यो प्रश्नहरू उठ्यो होइन त, अब केही परिवर्तन हुन्छ होला
मलाई लाग्छ नेपाली कांग्रेस चाहिँ अलिकति अहिले भएको दलहरूमा अलि धेरै हलचल नेपाली कङ्ग्रेसभित्रै छ, सकारात्मक हलचल, हलचल त सबैमा छ तर सकारात्मक हलचल छ।
सबैमा छ
र त्यहाँ गगनजी, विश्वप्रकाशजी, अलिकति नयाँ पुस्ताको साथीहरूले जे प्रयत्न गर्दै हुनुहुन्छ त्यो सकारात्मक दिशामा जाओस् भन्ने कामना गरौँ। मलाई चाहिँ त्यस्तो लाग्छ अहिलेलाई।
अहिलेलाई चाहिँ। अब यस्तो अवस्थामा पनि अब मुलुकको कार्यकारी प्रमुख आफैले भन्नुभयो म 5 मिनट त्यहाँ थिएँ भने म मारिन्थेँ, हेलिकप्टर चढेर उहाँको रेस्क्यु गरियो, अब मन्त्रीहरूको सबै भागाभाग भयो, घरहरू जले। अब यस्तो अवस्थामा पनि नसुध्रेको नेतृत्व कसरी सुध्रेला भने यो त झन् आतेश लाग्दो कुरा पो हुन लागेको थियो त, कसरी सुध्रेला त यो? अब
होइन
यो आन्दोलन त त्यतिकै जाने
होइन, यो नेतृत्व त अब सुध्रिँदैन, यसलाई त बिदा गर्ने हो।
त्यो त तपाईँले भनेकै आधारमा बिदा त नहुने भयो नि त, कि सकिने भयो बरु?
होइन, बिदा भएन भने सकिन्छ। हामीले बलजफ्ती गरेर के हुन्छ र? हामीले बलजफ्ती गरेर ए त्यो खाडी हो, ए त्यो कुवा हो, ए त्यो अँध्यारो हो, ए त्यहाँ खाल्डो छ भने हामीले भन्ने न हो, होइन? तर अब तपाईँको चाहिँ हजारचोटि भन्दा पनि सुन्दैन र उसको अहङ्कारले उसलाई अँध्यारोतिर नै लान्छ भने तपाईँ के गर्न सक्नुहुन्छ?
समग्रमा भन्दा
तपाईँ हेर्नु न, हाम्रो नेताहरूले आफू सत्ताबाट बिदा भइसकेपछिको अरू 50 वर्ष मलाई सम्झुन् भन्ने सोच्नुपर्ने हो नि त, होइन? हाम्रो नेताहरूले सत्ताबाट बिदा भइसकेको सकारात्मक रूपमा, होइन?
सकारात्मक रूपमा सम्झिने।
अथवा हामीले पनि नेताहरू यति आनन्द साथ बिदा हुन् कि नेताहरूले अब मानौँ उदाहरणको लागि चाहिँ चारजना नेताहरूले ल नेपाली नागरिकहरू, जेनजी आन्दोलनको चाहिँ अगुवा साथीहरू, भाइ बहिनीहरू, तपाईँहरूले जे भन्नुभयो होइन त्यसलाई हामीले स्वीकार गर्यौँ। आजका मितिदेखि हामी बिदा हुँदैछौँ राजनीतिबाट। तपाईँहरू यो देश तपाईँहरूको जिम्मा भयो, अब राजनीति, पार्टी, समाजको नेतृत्व तपाईँहरू गर्नुहोस्। अझ त्यो भन्न मिल्छ मिल्दैन, तर यहाँहरूलाई उहाँहरूको भाषाले यहाँहरूलाई धेरै धेरै आशीर्वाद छ, आशीर्वाद छ भन्ने हो भने त्यो कति सुन्दर देखिन्छ होला।
जस छोडेको घोषणा गर्नुहोस्
त्यसपछि जतिसुकै उहाँहरूप्रति रिस भए पनि नेपाली नागरिकले ताली बजाउँथे र उहाँहरूलाई भन्थे धन्यवाद नेताहरू, तपाईँहरूले अहिलेसम्म जे गर्नुभयो, तपाईँहरूले राम्रो नराम्रो जे गर्नुभयो, नराम्रोका लागि तपाईँहरूलाई हामी आलोचना त गर्छौँ तर माफी दिन्छौँ होइन, यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्थ्यो। र उहाँहरूको विदाई एक तहमा उल्लासमय हुन्थ्यो, सार्थक नभनौँ म होइन, उल्लासमय हुन्थ्यो।
त्यो भनेको यसको
तर दुर्भाग्य के भयो भने उहाँहरूले फुलमाला सहितको विदाईको जुन त्यो अवसर हुन्थ्यो अथवा उल्लासमय विदाईको जुन अवसर हुन्थ्यो त्यो अवसर गुमाउनु भयो।
अवसर
र उहाँहरूको विदाई धेरै कठिन हुनेवाला छ, धेरै कठिन। जो मान्छे सत्तामा हुँदाखेरि भाग्नु पर्यो होइन, म अपेक्षा गर्छु उहाँहरू सफा हुनुहोस्, उहाँहरूका हात मैलो लागेको नहोस्, अपेक्षा गर्छु उहाँहरूको अन्त्य जेलमा नहोस्
त्यो सम्भावना छ।
होइन। त्यसैले गर्दाखेरि उहाँहरूले विचार गर्नुपर्छ। अपेक्षा गर्छु म जेलमा नहोस्, अपेक्षा गर्छु
अब त्यो 23 र 24 गतेको जुन प्रधानमन्त्रीकोले जुन नेतृत्व गरिरहनु भएको थियो देशको, त्यसमा चाहिँ उहाँको भूमिका बारेमा तपाईँ केही छ टिप्पणी? उहाँको इन्टरभ्यू पनि आइसकेको छ, सुरक्षा निकायले सहयोग गरेन एक खालले,
होइन। यस्तो छ नि होइन, त्यो यस्तो छ नि, नैतिक दायित्व लिनुपर्छ नि त
त्यो त लिन्न भनिसक्नु भयो
होइन। प्रधानमन्त्री हुने अनि कस्तो रहेछ भने राजनीतिमा नैतिकता धेरै ठुलो कुरा हो होइन। तपाईँ भन्नु न, रेल पल्टिन्छ कतै, रेल मन्त्रीले राजीनामा दिन्छ, त्यो रेल चाहिँ रेल मन्त्रीले चलाएको हो र होइन, तर नैतिकता हो क्या त्यो होइन। हाम्रोमा चाहिँ कस्तो भइदियो, हाम्रो नेताहरू ततर्किने भयो क्या, टकटकिने हुन्छ नि होइन। गोली मैले हाने हो र, मैले गोली हान भनेर आदेश दिएको हो र, त्यो पुलिस मैले खटाएको हो र, के गर्न बस्या त बालुवाटारमा त्यसो भए होइन। नैतिक दायित्व होइन, राजनीतिक दायित्व, राजकीय दायित्व होइन। एउटा खरदारले गल्ती गर्यो भने पनि खरदारले कारवाही गर्ने हो, तर अल्टिमेट दायित्व त त्यसको सबैभन्दा माथिको मान्छेले लिनुपर्ने हुन्छ होइन। राजनीतिमा नैतिक दायित्व, निष्ठा, इमान, उत्तरदायित्व होइन, त्यो नै सकियो भने र सबै मान्छे ततर्किएर टकटकिएर हिँड्ने हो भने मान्छेले कसलाई प्रश्न गर्ने त्यसो भए, कसलाई सोध्ने, कसले जवाब दिने त? त्यसैले मेरो भनाइ के लाग्छ भने कानुनी हिसाबले यसको दायित्व कसले लिने हो थाहा छैन होइन, त्यो अनुसन्धानले भन्ला, तर नैतिक र राजनीतिक दायित्व प्रधानमन्त्रीले लिनुपर्छ, सत्ताधारी दलहरूले लिनुपर्छ।
भन्दा, तर लिन्न भनिसक्नु भयो।
त्यो त दुर्भाग्य हो नि त। जो मान्छे अघिदेखि हामी त्यही त कुरा गर्दैछौँ, जो मान्छे त्यहाँ होइन धेरै तल पनि बस्न योग्य हुनुहुँदो रहेछ क्या उहाँहरू, दुर्भाग्य साथ त्यहाँ पुग्नु।
अहिले चाहिँ समग्र वामपन्थीहरूको अवस्था के होला, आन्दोलन कहाँ होला? यो 23-24 गतेपछि चाहिँ अब कतिपय वामपन्थी भन्नेका नेताहरूले चाहिँ एकदम तीव्र गतिमा ओह्रालो लागेको, विघटनतिर गइरहेको छ वामपन्थी आन्दोलन भन्छन्। तपाईँको विचारमा चाहिँ के छ नेपालमा अहिले?
नेपालमा वामपन्थी आन्दोलनै छैन मेरो विचारमा।
सफाट होइन,
मेरो सपाट कुरा कि नेपालमा कम्युनिस्टहरू छन् जो वामपन्थी होइनन्, सत्ताधारीहरू हुन् होइन, संस्थापनहरू हुन् होइन। वामपन्थी हुनु भनेको र कम्युनिस्ट हुनु भनेको फरक कुरा हो नि त होइन।
धेरै फरक छ।
तपाईँ हामी आफै विचार गरौँ, एउटा मान्छे जो कम्युनिस्ट पार्टीको सदस्य होइन त्यो मान्छे चाहिँ शिक्षा स्वास्थ्य राज्यको दायित्व हुनुपर्छ भन्छ। अर्को कम्युनिस्ट पार्टीको पोलिट ब्युरो सदस्यले प्राइभेट हस्पिटलमा लगानी गर्छ, र तपाईँको चाहिँ सबैभन्दा चर्को शुल्क लिएर उपचार गर्छ भने को वामपन्थी होइन? त्यसैले हाम्रोमा वामपन्थीहरू छैनन्। हाम्रोमा कम्युनिस्टहरूको वामपन्थीकरण भइदिए राम्रो, र पुनर्गठन भनेको त्यही नै हो। कम्युनिस्टहरूको पुनर्गठन चाहिँ कम्तीमा कम्युनिस्टहरूको वामपन्थीकरण भए हुन्थ्यो, तर त्यतातिर गएन भनेको त्यसैले गर्दा नि
तर अहिले चाहिँ पछिल्लो समयमा यो जुन एकीकरणपछि सबै पार्टीमा विद्रोह भयो, जो जो एकीकरण गर्ने हो, जनार्दन शर्माजी माओवादीबाट निस्किनुभयो, घनश्याम भूषालजी त निस्किनुभयो भन्नु भएन, उहाँ त एकी समाजवादीमै छु भन्नुहुन्छ, माधव नेपालजीहरू निस्किनुभयो, केही पार लाग्छ उहाँहरूबाट? उहाँहरूले केही गर्छु भन्दैको हुन्छ
होइन। पार त अब कसरी जोखाना हेर्नु होइन, तर मलाई लाग्छ गर्दै हुन्थ्यो। कस्तो भने नि नेपालमा जडताबाट उदारतातिर जानुपर्ने आवश्यकता छ क्या। हाम्रो सोसाइटीलाई कम्युनिस्टहरूले, माओवादीहरूले, माओवादी जनयुद्धले तिनवटा जडता छ क्या हाम्रोमा। तपाईँको चाहिँ एउटा कम्युनिस्ट जडता छ होइन, त्यसबाट हामी उदारतातिर। अर्को धार्मिक जडता छ, पछिल्लो समय पम्पिँदैछ होइन। तपाईँको चाहिँ सबै मान्छेलाई यसो अलिकति केही गर्यो भनेदेखि चाहिँ जनै लाएर म हिन्दू भएको प्रमाणित गर्ने भन्दै हिँड्ने समाज त्यो राम्रो समाज हुँदैन नि त होइन।
अथवा पहिला जे जामा लगायो त्यो उसले खोलेकै छैन,
अर्को तपाईँको चाहिँ जातीय जडता पनि छ। जातको, धर्मको र वर्गको राजनीति चाहिँ अथवा पहिचानलाई मैले चाहिँ उदारताका साथ चाहिँ पहिचान आवश्यक छ, तर विभाजनका लागि, जडताका लागि पहिचान चाहिँ हानिकारक हो। जातिवादी जस्तो भयो नेपालको पहिचानको आन्दोलन। यो तिनवटा चिजलाई लिबरलतिर, डेमोक्रेटिक धारतिर लाने प्रयत्न चाहिँ पुनर्गठनको एउटा प्रयत्न हो। र त्यसमा यदि तपाईँले भने जस्तै घनश्यामजीहरू अथवा चाहिँ जनार्दन शर्माहरूले त्यो प्रयत्न गर्नु भने त्यो स्तुत्य हुन्छ, त्यो राम्रो प्रयत्न हुन्छ। र म त अझ के भन्छु भने उहाँहरूलाई कत्रो पार्टी बनाउने, चुनाव जितिन्छ कि जितिँदैन भन्ने चिन्ता नगर्नुहोस् होइन, त्यो समयले बताउला। तर नेपालमा कम्युनिस्टहरूको रूपान्तरण, लोकतान्त्रिक रूपान्तरण, कम्युनिस्टहरूको चाहिँ परम्परागत न्यारेटिभ्सहरूको चाहिँ विघटन र यसको चाहिँ उदारतातिर, वामपन्थीकरणतिरको यात्रा चाहिँ ज्यादै आवश्यक छ नेपालमा। र त्यो भइदियो भनेदेखि त्यसले हाम्रो राजनीतिलाई निकै ठुलो योगदान गर्छ, चुनाव जितेभन्दा ठुलो योगदान गर्छ।
आश गर्न सकिन्छ होइन। अब चाहिँ अन्तिमतिर छु। अब एमाले अध्यक्षले चाहिँ निर्वाचनै हुँदैन, निर्वाचन नहुने, निर्वाचनमा भाग लिनु नलिनु अर्थ छैन भनेर उहाँको बटम लाइन चाहिँ उहाँको केन्द्रीय समितिले पनि पारित गरिसक्यो कि संसद पुनर्स्थापनामा जाने भनेर उहाँ केही आजभोलि नै आधिकारिक रूपमा मुद्दा त परेका छन्, अरू अरूबाट आधिकारिक रूपमा संसद पुनर्स्थापना मुद्दा लिएर अदालत जाने, 6 गते सडक सङ्घर्षमा 6 गतेबाट ओर्लिने भन्नुभएको छ। अरू दलहरूले चाहिँ लगभग निर्वाचनमा जाने भनेका छन्। पहिलो कुरो चाहिँ यो निर्वाचन यो सरकारले गराउँछ कि गराउँदैन?
होइन, सरकारले निर्वाचन नगराइकन धरै छैन।
ए
निर्वाचनतिर नजाने भने हामी कहाँ जाने? अर्को द्वन्द्वतिर, टकरावतिर। एमाले जस्तो पार्टीले द्वन्द्वको लागि चाहिँ इन्भाइरोमेन्ट बनाउँदै जाने हो र? तपाईँ हेर्नु है, ल अब संसद पुनर्स्थापना गर्ने, संसद पुनर्स्थापना नगर्ने भन्ने चक्करमा हामी लाग्यौँ, त्यो बहसमा हामी लाग्यौँ, त्यो आन्दोलनमा हामी लाग्यौँ भने हामी अर्को टकरावतिर जान्छौँ, ढोका खोलिदिन्छौँ क्या, आन्दोलनको ढोका खोलिदिन्छौँ। जब आन्दोलनको ढोका खोलिदिन्छौँ त्यसपछि अनेकौँ स्वार्थ समूहहरूको खेल मैदानतिर हामी प्रवेश गर्छौँ। तपाईँ निर्वाचन गरौँ होइन, दलहरू रूपान्तरण गरौँ, नयाँ दलहरू बन्ने छन् भने नयाँ दलहरू बनुन्, त्यसपछि निष्पक्ष, स्वतन्त्र, भयरहित वातावरणमा निर्वाचन गरेर पार्लियामेन्टमा आउने बित्तिकै त्यसपछि तपाईँ अघि मैले भने नि जेनजी आन्दोलनको मुद्दालाई तीन तहमा जुन कार्यान्वयन गर्ने कुरा छ त्यो कार्यान्वयनको बाटो सजिलो हुन्छ।
जे होस्
हामी सम्हालिन्छौँ, सत्ता चाहिँ निर्वाचित जनप्रतिनिधिको हातमा आउँछ। जब यो काम 4 महिनामा हामी गर्न सक्छौँ
सक्छ यो सरकारले निर्वाचन गराउन?
होइन, सबै दलहरू एक भएर गएपछि निर्वाचन गरौँ भन्ने मोटिभेसन भयो भने त किन गर्न नसक्ने?
आशंका व्यक्त गरेको छ कि एमाले चाहिँ
होइन, आशंका त यस्तो नि, आशंकामा सबैले सबैलाई आशंका गर्ने हो भने त हामी कता जान्छौँ? तर एमाले जस्तो पार्टी जो आफै बलियो छ, जो आफै शक्तिशाली हो भन्ने ठान्छ आफूलाई, होइन, उसले अर्को कसलाई आशंका गर्ने? ऊ ल निर्वाचनमा जाउँ भनेर काङ्ग्रेसहरूले, कम्युनिस्टहरूले, अरू पार्टीहरूले होइन ल जाउँ, जे जे भयो एउटा चाहिँ ठुलो आँधी आयो होइन, अब यो आँधीबाट देशलाई सम्हाल्नलाई हामी सबै अब निर्वाचनमा जाउँ, निर्वाचनमा जानुपर्छ, सरकार तपाईँलाई हामी सहयोग गर्छौँ, के के गर्नुपर्ने हो ल भन्नुहोस्, प्रधानमन्त्रीज्यू भन्नुहोस् के गर्नुपर्छ हामीले, तर अब यो देशलाई सङ्कटबाट निकाल्नुपर्छ र 4 महिनाभित्र निर्वाचन गरेर निर्वाचित जनप्रतिनिधिलाई सत्ता हस्तान्तरण गरौँ। कहाँ सङ्कट छ? किन निर्वाचन गर्नु
भन्ने कुरा दलहरूले भनुन् भन्ने तपाईँको कुरा भयो होइन, भन्नुपर्छ।
होइन भन्नुपर्छ नि त, जिम्मेवारी त कसको बोध
तर सरकारको दायित्व हेर्ने हो भने सरकारले जे गर्दैछ, अब प्रधानमन्त्रीजीले अनौपचारिकै सही तर अब सबै भएको ठाउँमा भनिदिनु भयो कि यी तिनवटा नेताको त मलाई अनुहार पनि हेर्न मन छैन, शेरबहादुर देउवा, प्रचण्ड र ओलीजीको अनुहार पनि हेर्न मन छैन भन्ने प्रधानमन्त्रीजीको अभिव्यक्ति छ। गृहमन्त्रीजीले ओलीजी जे बोल्नुहुन्छ त्यसको ठाडो जवाब दिनुहुन्छ, तपाईँलाई नसमाति हुँदैन भन्ने खालको त्यो भएपछि त्रास त भयो नि त।
होइन। यस्तो तपाईँले भनेपछि यसमा सरकारलाई पनि हामीले भन्नुपर्ने कुरा के हो भने सरकार निर्वाचनको सरकार हो होइन। सरकार चाहिँ प्रधानमन्त्रीले सरकार बनाउनलाई जो जो बस्नुहुन्छ, मन्त्री बनाउनलाई जो जो बस्नुहुन्छ, उहाँहरूले चाहिँ निर्वाचनको लागि वातावरण बनाउने भनेको सबैभन्दा महत्त्वपूर्ण काम चाहिँ पोलिटिकल डायलग हो क्या अहिले होइन। यो सरकारले गर्नुपर्ने एउटा महत्त्वपूर्ण काम। दोस्रो काम शान्ति सुरक्षा हो होइन। तेस्रो काम त्यसपछि निर्वाचनको सेड्युल कसरी बन्छ त्यसलाई कार्यान्वयन गर्ने कुरामा आयोगलाई सहयोग गर्ने कुरा हो। तर मुख्य काम चाहिँ पोलिटिकल डायलग हो, जुन डायलग अहिले भएको छैन नि। राजनीतिक दल र सरकारको बिचमा संवादहीनताको जुन स्थिति छ र एकअर्काप्रति आशंकाहरू जुन बढेका छन्, यसको चाहिँ समाधान गर्ने भने त राजनीतिक संवादबाट हो। त्यसैले गर्दा यो संवाद गर्नको लागि चाहिँ केयरफुल्ली प्रधानमन्त्रीले पनि आफूलाई अलिकति सम्हालेर आफ्नो दायित्व के हो भन्ने कुरा बुझ्नु पर्यो। गृहमन्त्रीले पनि अभियन्ता जस्तो हुनु भएन, अभियन्ता र मन्त्री त फरक कुरा हो नि त होइन।
सरकार पनि त्यतातिर गइरहेको जस्तो देखिँदैन नि।
त्यो सरकार
अहिले राजदूत फिर्ता बोलाइरहेछ सरकारले,
होइन, सरकार गइरहेको छैन भन्दिनँ म, किनभने सरकार अनुभवहीन छ भन्छु क्या म। सरकार कच्चा छ होइन, स्वाभाविक हो नि त, कच्चा छ सरकार, उसलाई थाहा छैन धेरै कुरा। त्यसैले मन्त्री नै कस्ता कस्ता मान्छे छानिरहेको छैन। प्रधानमन्त्रीले मन्त्री छान्नु चाहिँ आवश्यकता छ राजनीतिक संवाद गर्ने, एउटा बलियो राजनीतिक दलहरूलाई चाहिँ ल तपाईँहरू चाहिँ सुन्नुहोस् मेरो कुरा भन्ने मान्छे चाहियो क्या सरकारमा। ए केपी ओलीजी तपाईँ सुन्नुहोस् मेरो कुरा, तपाईँ तलमाथि गर्न पाउनुहुन्छ, तपाईँले भन्न खोजेको के हो, म छु यहाँ भन्ने मान्छे चाहियो।
म छु यहाँ, ढुक्क हुनुहोस् होइन,
ढुक्क हुनुहोस् होइन, तपाईँका प्रश्नहरूको जवाफ चाहिँ हामीसँग छ भनेर त्यो आश्वस्त गर्ने त्यो क्याबिनेट चाहिएको होइन। यस्तो क्याबिनेट चाहियो जसलाई 4 जना मान्छे हेर्दाखेरि विश्वास गर्न सकिन्छ, यी मान्छेहरूप्रति विश्वास गर्न सकिन्छ, यी स्वतन्त्र छन्, यी तटस्थ छन्, न्यायप्रति यिनीहरू जो प्रतिबद्ध छन्, लोकतन्त्रप्रति यिनीहरू प्रतिबद्ध छन्। यस्ता मान्छेहरूको फेस चाहिन्छ क्या सरकारमा, सङ्कटकालीन सरकारमा, सङ्क्रमणकालीन सरकारमा, जसले एकचोटि भन्दाखेरि सारा दलहरू चाहिँ कुरा ठिक हो भन्ने।
त्यतातिर सरकार पनि छैन।
तर अब सरकारले कस्तो मान्छे बनाउँछ, एक्टिभिस्टहरू खोज्छ होइन। अनि मन्त्रीले चाहिँ हामी त्यस्तै छ नि त, मन्त्रीले अनि म त अब मन्त्रालयमै सुत्ने हो, मन्त्रालयमै बस्ने हो, मन्त्रालयमै भात पकाउने हो भनेपछि बाफरे देख्यो हाम्रो मन्त्री कस्तो हुनुहुन्छ होइन, यस्तो हो नि त खोजेको भन्छ। खोजेको कहाँ त्यस्तो हो हामीले अहिले? त्यस्तो त के हो भने जब सबै कुरा ठिक दुरुस्त हुन्छ, इन्स्टिट्युसनहरूले सबैले ठिक हिसाबले काम गर्छन्, राज्य चाहिँ एउटा बलियो इन्स्टिट्युसनको रूपमा अगाडि देखिन्छ, त्यसपछि त अनि मन्त्रीहरूले चटक गर्दा भयो नि त, कसैले गर्दा भयो होइन।
तपाईँले भनेको चाहिँ निर्वाचन नै सबभन्दा उपयुक्त माध्यम हो
यस मैले तिनवटा कुरा भने। पहिलो कुरा भने निर्वाचनभन्दा बाहेक हाम्रो सङ्कट समाधान गर्ने अरू कुनै उपाय छैन। निर्वाचन समयमा गरौँ, अब 4 महिना बाँकी छ। निर्वाचित जनप्रतिनिधिलाई सत्ता हस्तान्तरण गरिसकेपछि सबै कुराले फेरि एउटा गति लिएर जान्छ, पहिलो कुरा।
जान्छ। यसमा ओके
दोस्रो कुरा, निर्वाचनको वातावरण बनाउनको लागि सरकार जिम्मेवार हुनैपर्छ र सरकारले आफ्नो क्याबिनेटलाई, आफ्नो सरकारकै चरित्रलाई, सरकारले गर्ने कामलाई र त्यसको प्राथमिकतालाई केयरफुल्ली निर्वाचन केन्द्रित गर्नुपर्छ। तर सँगसँगै त्यो इगो राखेर लु नि त गर नि त भनेर होइन, म आउँदै आउँदिनँ भनेर, म चाहिँ निर्वाचनमा भाग लिन्न भनेर जिम्मेवार दलले भन्न मिल्दैन। दलहरू निर्वाचनमा आउनु बाहेक यदि हाम्रो दलहरू जिम्मेवार छन् भने आउनु बाहेक विकल्प छैन।
भने आउनु बाहेक विकल्प छैन।
तर आउँदा हाम्रो उदात्त अपेक्षा के हो भने पुनर्गठित भएर आइदिए हुन्थ्यो।
त्यो उनीहरूकै स्वास्थ्यको लागि भन्ने होइन,
उनीहरूकै स्वास्थ्यको लागि। अब आएनन् पुनर्गठित भएर भने त्यो छँदैछ, त्यो हुँदैछ।
त्यो अर्कै पार्टी हो, त्यो उनीहरूको कुरा भयो। अब तपाईँले सङ्कटको समाधान चाहिँ निर्वाचन नै हो भन्ने तपाईँको रह्यो होइन त। अब धेरै मानिसहरूको अस्ति ओलीजीको पनि 6 बुँदे आयो, एज it is यही संरचना राखेर, यही संविधान राखेर, यही शासकीय स्वरूप राखेर, यही निर्वाचन कानुन राखेर गरिएको निर्वाचन, यत्र मान्छे मरे, भौतिक त्यत्रो क्षति भयो, यही मध्यावधि हो भने त ओलीजी त मध्यावधि गर भने त च्याम्पियन मान्छे हो, उनीलाई भने भए गराइदिइहाल्थे, यत्रो धनजनको किन क्षति गरेको?
होइन होइन,
यसले त समाधानै दिँदैन। अब आउने संसद हेर्नुभयो भने झन् योभन्दा अरू दुरूह अवस्थामा हुन्छ भन्यो भने
त्यो होइन, यसले त समाधान दिँदैन भन्ने नै होइन। यसले समाधान त एउटा अघि पनि हामी भन्यौँ, यसको प्रभावलाई हामी तीन तहमा हेर्नुपर्छ भनेर भनि नै गयौँ हामीले, होइन। तपाईँ जति घोचे पनि तपाईँ बस्नुहुन्छ, घोचिएको छैन भन्ने तपाईँलाई भन्नुहुन्छ, कुनै हलचल गर्नु न भन्नेदेखि त त्यसको समाधान तपाईँलाई कुर्सीबाट निकालेर नफालिकन हुँदैन, अर्को आन्दोलन आवश्यक हुन्छ। तपाईँ हामीले खोजेको के होइन, दलहरूले खोजेको के होइन, यो केही भएकै होइन यस्तो भनेर भन्ने हो भने जति घोचे पनि होइन। पहिले हामी केटाकेटीमा चाहिँ हुन्थ्यो नि, लु मलाई हान त भनौँ, आँखाबाट आँसु झर्छ ऐया भन्दैन थियौँ क्या हामी, हारिन्छ भनेर होइन।
हारिन्छ भनेर
पहिले केटाकेटीमा त्यस्तो गर्थ्यौँ नि त, लु हान भनौँ, आँखाबाट आँसु तर झर्छ दुखेर, तर दुखेको छैन।
दुखेको छैन भने
त्यस्तै गर्ने हो भने यो आन्दोलनले केही गरेन भन्ने हुन्छ, नत्र यसले काफी गरेको छ। दुखेको भन्न नलजाउँ, पहिलो कुरा दुखेको भन्न नलजाउँ। अब यसले के गर्यो यही अवस्थामा कसरी यसको कोर्स त तपाईँको चाहिँ पहिलो निर्वाचन पछिको पार्लियामेन्टले यो होल चिजको जिम्मेवारी लिएर कार्यान्वयनमा लानुपर्छ नि त, संविधान संशोधनसम्म पुग्छ नि त यसको कोर्स होइन।
त्यो त सङ्ख्या हुन्छ नि त, त्यो भन्न खोजेको
सङ्ख्यामा हामी जानै हुँदैन, जिम्मेवारी बोधमा पो जानुपर्छ त। जब हामी सङ्ख्यामा, अहिलेको आन्दोलनको एउटा स्पिरिट नै त्यही हो कि त तिमी सङ्ख्यामा नजाऊ, जिम्मेवारी बोधमा जाऊ न भने हो नि त। अनि जिम्मेवारी बोधका साथ जानु पर्यो। यसले तिनवटा काम भन्यो। एउटा तपाईँको अहिले सबैभन्दा राम्रो के गर्न सकिन्छ भन्दा दलहरूको पुनर्गठन गर्न सकिन्छ, गर भनौँ क्या। दोस्रो, निर्वाचन कानुनमा पनि तपाईँले जुन त्यही भन्नुभयो, अलिकति यहाँ एउटा यदि सबै कुरा ठिक दुरुस्त हुनु भने एउटा काम गर्न सकिन्थ्यो अहिले। जस्तो त्यो के सकिन्थ्यो भने अस्ति जस्तो मतदाता नामावलीमा चाहिँ सरकारले ढोका खुल्ला गर्यो होइन, नामावली सङ्कलनको, त्यस्तै दुईटा कानुनहरू चाहिँ हाम्रो पार्लियामेन्टमा जानको लागि चाहिँ निर्वाचन आयोगबाट चाहिँ गृह मन्त्रालयमा आएर बसेको छ। सरकारले त्यो दुईटा कानुनहरूको संशोधन गर्न सक्थ्यो, एउटा चाहिँ निर्वाचन सम्बन्धी कानुन, एउटा दल सम्बन्धी कानुन। यो दुईटा कानुन अध्यादेश मार्फत, किनभने अध्यादेश मार्फत किनभने पोजिटिभ यसको इम्प्याक्टको लागि त त्यो सम्भव छ नि त।
अध्यादेश मार्फत।
त्यो दुईटा काम गर्ने बित्तिकै निर्वाचन पनि पहिलेभन्दा धेरै राम्रो निर्वाचन हुने गरी चाहिँ त्यो हाम्रो निर्वाचन आयोगले त्यसको ड्राफ्ट गरेको छ होइन। त्यो भयो। त्यति गरेर दलहरूको पुनर्गठनसहित र नयाँ दलहरूसहित, नयाँ दल पनि आउन् न होइन, सहित जब एउटा निर्वाचन हुन्छ र नयाँ पार्लियामेन्ट बन्छ, त्यो पार्लियामेन्टले चाहिँ अङ्कगणितबाट होइन क्या, यसको स्पिरिटबाट यसलाई कार्यान्वयन गर्ने र संविधानमा चाहिँ सकारात्मक अझ लोकतान्त्रिक रूपान्तरण गर्ने दिशामा गयो भने यसको इम्प्याक्ट चाहिँ देखिन्छ। तर मलाई दुखेकै छैन भन्ने हो भने त अब अर्को आन्दोलन हुन्छ, त्यसले उचालेर, अहिले त तपाईँको घोचेको मात्रै छ होइन, त्यसले उचालेर फालिदिन्छ, अरू के हुन्छ र?
अब हामीले कांग्रेस एमाले सबै पार्टीको कुरा गर्दा देखिएन सकारात्मक, तपाईँले भनिसक्नुभयो अब एउटा पार्टी त सकिन्छ सचिँदैन भनेर, अरूको हालत त्यस्तै भयो, अलिअलि कांग्रेसबाट आश जस्तो देखियो। चलाउँछ कसले त यो मुलुक? फेरि
नागरिक तहबाट बिचबाट नयाँ दल आउँछ।
नयाँ दल आउँछ,
लोकतन्त्र भनेको त तपाईँको लोकतन्त्र एउटा यस्तो व्यवस्था हो, यदि हाम्रो नेताहरूले हाम्रो इन्स्टिट्युसनहरूले बुझेको भएदेखि चाहिँ यो चाहिँ आफू सेल्फ रेगुलेटरी व्यवस्था हो क्या, प्रणालीले सेल्फ यसले करेक्सन गर्दै जान्छ क्या, आफूलाई करेक्सन पार्लियामेन्टले होइन, पार्टीहरूले सबैले आफूलाई करेक्सन गर्दै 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 जान्छन्, त्यतातिर जान दिएनौँ, तर जान्छ नै।
प्रणालीले चल्ने चल्ने व्यवस्था हो भनौँ न, त्यतातिर त जानै दिएनौँ हामीले।
तपाईँ एउटा मुलुक 3 करोड मान्छे भएको मुलुक चाहिँ त्यति हामी निराश पनि नहौँ, भ्याकुममा रहन्छ भनेर होइन, यो त एउटा बनि नै हाल्छ नि। आखिरी तपाईँ भन्नु न, अब आन्दोलन हुँदैन होला, अब दलहरूले चाहिँ बिताए, हाम्रो देश चाहिँ भ्रष्ट राज्य नै हुने भयो भने हो नि त, 2 दिनमा कसरी आँधी आयो?
आगामी दिन कस्तो देख्नुहुन्छ नेपाल राजनीतिमा, के के हुन्छ होला?
आगामी दिनमा यस्तो छ, चुनाव हुन्छ, पार्लियामेन्ट बन्छ होइन, र तपाईँको दलहरू पुनर्गठन हुन्छन् र हामी ठिक दिशामा जान्छौँ।
चुनाव हुन्छ,
यो सकारात्मक पक्ष हो। यदि तपाईँको यस्तो भएन भने नयाँ पुस्ताले टिपेर फ्याँकिदिन्छ र दलहरू अहिले समयको आवाजलाई, समयको सङ्गीतलाई, दल मात्रै भन्दिनँ म, हाम्रो सत्ता सङ्गठन संरचना सबैले समयको गतिलाई, समयको सङ्गीतलाई, समयको आवाजलाई, होइन, समयको रोदनलाई, समयको आँसुलाई, जे जे भनौँ होइन, सुनेन बुझेन भने त्यो इतिहासको गर्तमा फालिन्छ।
भनेको फेरि आन्दोलन हुन्छ,
समय आफ्नो गतिमा आफ्नो आफ्नो बाटो आफै बनाएर अगाडि बढ्छ।
फेरि आन्दोलन हुन्छ।
हुन्छ, फेरि आन्दोलन हुन्छ।
हस्, महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, धेरै धेरै।
आज हामीले समसामयिक विषयमा केन्द्रित रहेर संवाद गऱ्यौँ र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो लेखक तथा विश्लेषक केशव दाहाल। कार्यक्रमको निर्धारित समय सकिएको छ, बिदा दिनुहोस्, नमस्ते।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।